धन्यवाद, अभिवादन। यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। समय धेरै थोरै छ र हामीले बोल्नुपर्ने कुरा धेरै छ। आजको प्रमुख अतिथि नवीन ढुङ्गेलजी हुनुहुन्छ, जो नेपाली लोक सङ्गीतको एक महारथी हुनुहुन्छ, विशिष्ट अतिथि महोदय। त्यसैगरी मलाई थोरै छ र हामीले बोल्नुपर्ने कुरा धेरै छ। आजको प्रमुख अतिथि नवीन ढुङ्गेलजी हुनुहुन्छ, जो नेपाली लोक सङ्गीतको एक महारथी हुनुहुन्छ, विशिष्ट अतिथि महोदय। त्यसैगरी मलाई यहाँ निमन्त्रणा गर्नको लागि नरनाथ भाइको ठुलो हात छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र काजी विनयजङ बस्नेत र उहाँकी अर्धाङ्गिनी पूजा, उहाँले अभिनय गरेको यो म्युजिक भिडियो पक्कै पनि शक्तिशाली छ भन्ने कुरामा मलाई कुनै दुविधा रहेन। रिपोर्टर्स क्लबबाट यहाँहरूलाई यो अपिल गर्न चाहन्छु, मलाई हाम्रो गौरवशाली पार्टीले प्रतिनिधि सभाको लागि समानुपातिक सूचीमा अहिले जिल्ला कमिटिको तर्फबाट सिफारिस गरेको छ र म हार्दिक आभारी पनि छु। र विनयजङ बस्नेतजी, पूजाजी अनि रेशम थापा, त्यसै गरी आशा लामा जस्ता गायक गायिकाहरूको सुमधुर स्वर र अभिनयले सजिएको अन्य सबै कलाकार पनि हुनुहुन्छ। मलाई यतिखेर एउटा भनाइ याद आउँछ, ब्लड स्वेट एन्ड टियरका लेखक विश्व प्रसिद्ध दार्शनिक बेलायतका पूर्व प्रधानमन्त्री विन्स्टन चर्चिलले भन्नुभएको थियो, कला, साहित्य र सङ्गीत मानिसको जीवनको सबैभन्दा बढी महत्त्वपूर्ण अङ्ग हो। त्यो बिना मान्छेको जीवन शुष्क हुन्छ, निरस हुन्छ। अब यो बडा दशैं र तिहारको उपलक्ष्यमा शुभकामना आदान प्रदान गरिरहेको बेला हामीले यो भुल्नु हुँदैन, नेपालको साहित्य, कला, सङ्गीत र लोक सङ्गीत भनेको नेपाली सङ्गीतको आत्मा हो र यो आत्मा अजर अमर हुन्छ। त्यसो भएको हुँदाखेरि तपाईँहरू जे जति साथीहरू हुनुहुन्छ, तपाईँहरूले लोक सङ्गीतको क्षेत्रमा जुन ढङ्गको कन्ट्रिब्युसन गर्नुभएको छ, जसरी तपाईँहरू अगाडि बढ्नु भएको छ, आज तपाईँले देखिरहनु भएको छ नेपालको ग्लोबल क्रिकेट स्टार सन्दीप लामिछानेमाथि जुन ढङ्गको अरिष्ट अनिष्ट भएको छ, व्यक्तित्वलाई धान्न सकेन भने कहिलेकाहीँ त्यो विघटन पनि हुन सक्छ। त्यसो भएको हुँदाखेरि वर्ल्ड कप ट्रफी चुम्नको लागि अगाडि बढिरहेको सन्दीप लामिछाने, त्यसै गरी कलाकार पल शाहमाथि जुन ढङ्गको आपत्ति विपत्ति छ, यसबाट पाठ सिक्नु होला। त या जो पनि कराप जाप हुन सक्छ। त्यसो भएको हुँदाखेरि हुलमुलमा जिउ जोगाउनुपर्छ, अनिकालमा बिउ जोगाउनुपर्छ। लोक सङ्गीतका मसियाहरू हिजो कुमार बस्नेतदेखि आज नवीन ढुङ्गेलजी, अरू गायक गायिकाहरू, यहाँलाई म बधाई दिन चाहन्छु, हार्दिक आभारी व्यक्त गर्न चाहन्छु। र मैले यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने, मेरो तर्फबाट मैले घोषणा गरेको छु, म यदि भविष्यमा कुनै पनि राजकीय पद, मन्त्री, प्रधानमन्त्री नै हुन सक्छ, जनताको आशीर्वाद भयो भने राष्ट्रपति पनि बन्न सक्छ नेपाली आमाको सपुत वा सुपुत्री। यहाँहरूलाई म भन्न चाहन्छु, victory has thousand father but defeat is always orphan. विजयका हजार पिता हुन्छन्, पराजय सधैँ टुरो हुन्छ भनेर तत्कालीन अमेरिकी राष्ट्रपति जोन एफ केनेडी जो मारिनु भएको थियो, उहाँको वक्तव्य तपाईँहरूले सुन्नुभएको छ र यसबाट पाठ सिकेर देश, जनता, विकास, समृद्धिको पक्षमा अगाडि बढ्नुपर्छ। लोक सङ्गीत, नेपाली साहित्य, कला, सङ्गीत, सिनेमालाई अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथ म यहाँबाट बिदा हुन्छु। म पुन्य गौतमको तर्फबाट तपाईँहरूलाई लाख लाख शुभकामना, wish you all the best भन्न चाहन्छु। Thank you so much.
पल शाहजीलाई फसाउनको निम्ति आइएनजीओका धन्दा सेठहरूले करोडौं रुपियाँको सेटिङ गरेका छन्। जब पल शाहजीलाई कारागार चलान गर्ने आदेश सदर भयो, काठमाडौँका सुविधा सम्पन्न तारे होटलहरूमा स्याम्पेनका बोतलहरू फोडिएका छन्, विस्कीको चुस्की मिलाइएको छ, चिकनको रोस्टमा मान्छेहरू रमाएका छन्। त्यो लाइनमा कतिपय कालो कोटधारी वकिलहरू छन्, आइएनजीओसँग सालनाल जोडिएका एनजीओका धन्दा सेठहरू छन्। पल शाहजीलाई समाप्त पार्ने घटिया कसम खाने कलाकारिताको आवरणमा छिरेका मानिसहरू पनि अहिले शैतानी हाँसो हाँसिरहेका छन्। जसले लकडाउनको बेलामा हामीसँगै अक्सिजनको सिलिन्डर बोकेर सबै बिरामीहरूको घर घरमा पुग्नुभयो। नाबालिका भनिने गायिकाको बयान।
Calcutta has some wonderful memories. As I said earlier on, I've spent 5 wonderful years in Calcutta, and every time I get back here or I'm planning to come here, I'm always filled with old memories, and there's a lot of nostalgia. Even today, while I was Driving into the city and moving around, I was just thinking to myself, there was a time when I used to walk on the streets and eat puchka at Victoria Memorial and kati kebabs at Nizam's, I don't know if it's still there, and do so many wonderful things and go to Trinka's. It's not a very healthy situation, and I would not like fans to go to such extremes. There are other ways of expressing their love and affection. I would not recommend it. There are many instances that have happened with me. Just about to tell you that I hesitate speaking about it because some of them are a little gruesome. Sometimes fans go beyond certain limits. If I talked about it, I would in some way glorify it, and I really don't want to do that because I don't want somebody else to follow in this person or this lady's footsteps. I think it would be setting a wrong precedent. But yes, fans do.
चंद पुरानी यादें, कुछ पुरानी रसीदें, इन्हीं टुकड़ों पर मेरे बचपन की कहानी लिखी है। वो कहानी जो।
भाइयों और बहनों, जैसे कि आपने सुना, एक ऐसे चैरिटेबल ट्रस्ट के कॉज के लिए जो मैं समझता हूं कि एक बहुत ही नेक काम किया जा रहा है। वृद्ध आश्रम बनाया जा रहा है खोपोली के पास और उसके लिए आज के शो से जितना चंदा इकट्ठा होगा वो उस ट्रस्ट में शामिल होगा और ये वृद्ध आश्रम खोपोली के पास बनेगा। बहुत अच्छा है कि बाला साहब ने वृद्धावस्था में जो लोग पहुंच जाते हैं उनके लिए सोचने के चंद सालों में हम भी वहां पहुंचते होंगे। बड़े लोग सामने हो तो मुंह नहीं खोलना चाहिए ज्यादा।
उहाँले सामाजिक कार्यहरू गरेर हिँडिरहनु भएको छ, कसलाई कहाँ आपद परेको छ, कसलाई कहाँ अप्ठ्यारो परेको छ, त्यस्तो ठाउँमा गएर होस्तेमा हैँसे गरिदिएर उहाँले जे जति सकिन्छ त्यो किसिमको सहयोगहरू गरिरहनु भएको थियो। अनि त्यो देखेर पनि म प्रभावित भएको हो। उहाँले चाहिँ त्यो युट्युबहरूमा मैले हेर्दाखेरि कसैले पनि सहयोग नगर्ने खालका मान्छेहरूले पनि सहयोग पाउने गरेर उहाँले गर्नुभएको देखेँ कि मैले। सामाजिक सेवा धेरै ठाउँमा गरेर देखिरहेको थिएँ मैले। आज झन् भेटै भयो, खुसी लागेको छ।